विद्या भण्डारीले राष्ट्रपतिको 8 वर्षे कार्यकालपछि फेरि सक्रिय दलगत राजनीतिमा फर्किने चाहना राख्नु भएको हो भने उपयुक्त हुँदैन। यो धम्कीपूर्ण भाषा केपी बाका प्रिय छोरा महेश बस्नेतको हो। बस्नेत उनै पात्र हुन्। कुनै बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले धरहराबाट हाम फाल भनेपछि हाम फाल्न तयार छौँ भन्ने। हुन त एमाले अध्यक्ष ओलीको छत्रछायामा हुर्किएका पात्र भएकाले पनि होला ओलीकै गुणगान गाउनमा यिनको दिनचर्या बितिरहेको छ। पछिल्लो समय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किने चर्चा भइरहेका बेला एमाले भित्र मतभेदको चर्चा चुलिएको छ। अध्यक्ष ओली नै सर्वे सर्वाका रूपमा स्थापित छन्, तर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिमा सक्रियता बढाएसँगै एमाले भित्र स्पष्ट रूपमा दुई धार देखिएको छ र अब ओलीको विकल्पका रूपमा भण्डारीलाई हेर्न थालिएको छ। पूर्व राष्ट्रपति भण्डारी आफू राजनीतिमा सक्रिय रहेको बताएकी छन्, तर अध्यक्ष ओली विद्याको राजनीतिमा आउने चासोलाई अस्वीकार गर्दै आएका छन्। एमालेको 11औं महाधिवेशनमा अध्यक्ष ओली र पूर्व राष्ट्रपति भण्डारी अध्यक्षका दावेदारको रूपमा हेरिएको छ। एमालेको 11औं महाधिवेशनसम्म आइपुग्दा पार्टीभित्र ओली र विद्या गुट हुने निश्चित देखिएको छ। ओलीका विश्वासिला पात्र महेश बस्नेतले समेत पूर्व राष्ट्रपतिलाई धम्कीपूर्ण अभिव्यक्ति दिन सुरु गरेका छन्। उनले सामाजिक सञ्जालबाट भण्डारीलाई धम्कीपूर्ण अभिव्यक्ति प्रहार गरेका छन्। यो बस्नेतको फेसबुक स्ट्याटस हेर्नुहोस्। प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्या भण्डारी बीचको मतभेदको चर्चा गरिन थालिएको छ, तर यो स्वतः स्फूर्त होइन, नियोजित रणनीतिक अफवाह हो। एमालेलाई कमजोर बनाउने उद्देश्यले माओवादी केन्द्र, एकीकृत समाजवादी जस्ता विपक्षी दलहरू र केही असन्तुष्ट घेराले यसलाई अपराकृतिक, असत्य र षड्यन्त्रपूर्ण फैलाइरहेका छन्। एमाले भित्रका केही नेताहरू पनि यो अफवाहमा मलजल गरिरहेका छन्। यिनीहरूको उद्देश्य पार्टी बलियो बनाउने होइन, आफ्नो अवसर खोज्ने हो। व्यक्तिगत स्वार्थ, पदको लोभ र ईर्ष्याका कारण यस्ता प्रवृत्तिहरू सक्रिय छन्, जुन पार्टीलाई भित्रैबाट कमजोर बनाउने षड्यन्त्र हो। केही समय अगाडि विद्या भण्डारीले स्वयंले भन्नुभएको थियो, केपी ओलीज्यूको प्रस्ताव बिना राजनीतिमा फर्किने प्रश्न नै उठ्दैन। यसै अभिव्यक्तिले पनि ओली भण्डारी बीचको कथित मतभेदको अफवाह झुट हो भन्न सकिन्छ। उहाँहरूको सम्बन्ध अझै मजबुत र परिपक्व छ भन्ने लाग्छ। माधव नेपाल, प्रचण्ड र अरू प्रतिद्वन्द्वीहरूले केपी ओलीलाई पार्टीबाट अलग्याउन र नेतृत्व परिवर्तन गराउन अनेक चालहरू चलाइरहेका छन् र बालुवाटार पतञ्जलि जग्गा घोटाला प्रकरणमा माधव नेपाल फस्ने र लडाकु शिविरको घोटाला लगेर काण्डमा प्रचण्ड फस्ने परिस्थितिलाई फेरबदल गर्न र काङ्ग्रेस एमाले समीकरणबाट सशक्त शक्तिशाली प्रधानमन्त्रीको रूपमा देखिएका केपी शर्मा ओलीलाई सरकार ढलाएर आफू सत्तामा पुग्ने उद्देश्य लिएर एमाले फुटाउने र पुनः एकताको नाममा एमाले कब्जा गर्ने दाउमा प्रचण्ड नेपालहरू लागेका छन्। विद्या भण्डारी राष्ट्रपतिको 8 वर्षे कार्यकालपछि फेरि सक्रिय दलगत राजनीतिमा फर्किने चाहना राख्नु भएको हो भने उपयुक्त हुँदैन। उहाँले त समग्र मुलुकको अभिभावक हो, नसके सम्पूर्ण वाम आन्दोलनको मार्गदर्शक वा एमालेको अभिभावकको भूमिका निर्वाह गर्नु नै शोभनीय हुन्छ। सगरमाथा चढिसकेपछि लिपुलेख चढ्न तम्सिनु जस्तो अवस्था राजनीतिक व्यक्तित्वका लागि लाजमर्दो हुन सक्छ। बेलैमा सोचेर कदम चाल्नु उचित हुनेछ, नत्र इतिहासले गिज्याउनेछ। नेकपा एमाले र एमाले विभाजनपछि एमाले भित्र ओलीको नेतृत्वलाई चुनौती दिन सक्ने कोही पनि देखिएका छैनन्। तर अब 11औं महाधिवेशनमा ओलीसँग भिड्न विद्या मैदानमा उत्रिसकेकी छन्। यो अवस्थामा केही नेताहरूले भण्डारीलाई राजनीतिमा फर्किनका लागि मनोबल दिइरहेका छन्। केही ओली निकटका नेताहरूले यसलाई अस्वीकार गर्दै आएका छन्। 2072 सालमा संविधान जारी भएपछि एमाले र माओवादी बीच सत्ता सहकार्य भयो। भागबण्डामा एमाले प्रधानमन्त्री र राष्ट्रपति पायो। ओली पहिलो पटक प्रधानमन्त्री बन्दा भण्डारीले राष्ट्रपति बन्ने अवसर पाइन्। यसै समयमा पनि एमाले संस्थापनभित्र प्रश्न उठेको थियो, ओलीको उत्तराधिकारी को हो? भण्डारीको पछिल्लो समयको सक्रियताले त्यसको उत्तर दिने कतिपय एमालेका नेताहरूको बुझाइ छ। तर भण्डारी निकटले तत्कालै प्रतिक्रिया जनाउनु हतार हुने बताउने गरेका छन्।